नमस्ते, स्वागत छ आजको नेप्से अपडेटमा है। र आज हामीले नेप्से हेरिन्छ भने चाहिँ हामीसँग निकै एउटा महत्त्वपूर्ण ट्रेन्ड लाइनको सपोर्ट जोन थियो। यो ट्रेन्ड लाइनको सपोर्ट जोनलाई चाहिँ अलिकति रेस्पेक्ट गर्दै चाहिँ माथि नै सस्टेन भएको चाहिँ हामीले देख्न सकिन्छ है। क्रमशः रूपमा 5 दिन अलिअलि भयो भने घटेको बजार चाहिँ यो ट्रेन्ड लाइनलाई टच गरिसकेपछि चाहिँ अलिकति यहाँ एउटा बेस पाउन आँट्यो कि भनेर चाहिँ हामीले भन्न सकिन्छ है। अब यो दिनको लो हामीले हेरिन्छ भने चाहिँ हाम्रो 2665 थियो भने अनि यो दिनको कति थियो हाम्रो 2673 थियो भने आजको लो चाहिँ हाम्रो 2679 छ भनिसकेपछि क्रमशः रूपमा अलिअलि भए पनि लोलाई चाहिँ माथि माथि सिफ्ट गर्दै गइरहेको छ। यसको भन्नुको अर्थ चाहिँ बाइङ साइड त्यस्तो खासै एग्रेसिभ नभए पनि सेलिङ साइड पनि त्यस्तो खासै डोमिनेन्ट चाहिँ हुन पाएको छैन है। सेलिङ साइड पनि अलिकति विकनेसै सेलिङ साइड पनि रहेको छ। भन्नुको अर्थ चाहिँ बाइङ साइड जब एग्रेसिभ हुन्छ मार्केटले चाहिँ एउटा राम्रो मोमेन्टम चाहिँ यहाँबाट फेरि पनि लिन सक्छ भन्ने कुरा चाहिँ हामीले एउटा विचार गर्न सकिन्छ है। र अर्को एउटा महत्त्वपूर्ण कुरा के पनि छ भन्दाखेरि चाहिँ हामीसँग एउटा यो म्याग्डीको लाइन रहेको छ है, यो एमएससीको लाइन रहेको छ। यो लाइनभन्दा माथि बजार रहेसम्म चाहिँ अलिकति बजार पोजिटिभ पनि हुने गरेको चाहिँ हामीले हेर्न सकिन्छ है। जस्तै ठ्याक्कै ट्रेन्ड लाइन पनि लगभग यो जोनमा पर्नु र ठ्याक्कै यो म्याग्डीको लाइनलाई चाहिँ अलिकति के छ सपोर्ट लिएर चाहिँ अलिकति माथि बस्न खोज्नु एउटा जोनलाई, एउटा जोन एरियाभन्दा माथि रहन सक्नु भनेको चाहिँ निकै एउटा राम्रो सेन्टिमेन्ट छ चाहिँ भनेर चाहिँ हामीले भन्न सकिन्छ। पहिला पनि हाम्रो के भएको छ भन्दाखेरि हेर्नुहोस् त, लगभग यो जोनभन्दा माथि रहेसम्म बजार चाहिँ अलिकति पोजिटिभ रहेर है। जस्तै यहाँ पनि हेर्नुहोस् त, योभन्दा माथि छ पोजिटिभ भएको थियो। जब चाहिँ यो जोनलाई ब्रेक गरेको थियो अलिकति मार्केट साफ सेल आएको थियो, यहाँ पनि ब्रेक गर्यो अलिकति साफ सेल आएको थियो भनिसकेपछि ठ्याक्कै यो जोनलाई पनि सपोर्ट दिन खोज्नु होइन, र त्यही जोनबाट पनि हाम्रो एउटा बाइङ साइडको हाम्रो एउटा ट्रेन्ड लाइन पर्नु र अलिकति त्यहाँ चाहिँ प्रोटेक्ट गरेर बस्नु चाहिँ मार्केटलाई चाहिँ निकै राम्रै हुन्छ यो कुरा है। र आज अलिकति मार्केटमा अलिकति भोलाटिलिटी कम देखिँदा पनि होइन हाम्रा केही स्टकहरूले चाहिँ पर्फर्म चाहिँ राम्रोसँग गरेको छन् है, जसमा हामीले चाम छ मोमेन्टम छ भनेर भनेको थियौँ, त्यो स्टकहरूले चाहिँ आज पनि एउटा राम्रो पर्फर्म गरेको चाहिँ हामीले देख्न सकिन्छ है। सुरुमा म तपाईँहरूलाई यो भन्न चाहन्छु सिएचडिसीको बारेमा। सिएचडिसीको बारेमा चाहिँ आज के छ भन्दाखेरि चाहिँ हेर्नुहोस् त, लगभग यसले चाहिँ आफ्नो अल टाइम हाईको जोनलाई चाहिँ ब्रेक गरेर चाहिँ माथि बस्न सफल भएको छ है। निकै राम्रो मोमेन्टममा चाहिँ एउटा इलियटको 5 मिनट कम्प्लिट गरेर एबिसी करेक्सन सकेर चाहिँ होइन एउटा बुलिस एउटा मोमेन्टम चाहिँ लगभग क्यारी गरेर है एउटा आफ्नो चेन्ज अफ क्यारेक्टर गरेर अलिकति बुलिसनेस देखाएको मार्केटले चाहिँ यसले चाहिँ लगभग आजको दिनमा आएर चाहिँ सिएचडिसीले चाहिँ आफ्नो अल टाइम हाईलाई पनि क्लियर गरेर चाहिँ माथि बस्न सफल भएको छ है। भन्नुको अर्थ चाहिँ अब चाहिँ म तपाईँहरूलाई यसरी पास्ट हिस्ट्री देखाउन चाहन्छु यसको बारेमा के भएको थियो भनेर। जस्तै तपाईँहरू यहाँ आउनुहोस् त, पहिला पनि लगभग हाम्रो अल टाइम हाईको जोन के थियो त, यो जोन थियो है, ठिक छ, याद गर्नु होला है। त्यो हाम्रो अल टाइम हाईको जोन थियो, त्यो हाम्रो अल टाइम हाईको जोनलाई पक्नु म फेरि लान्छु म एकचोटि। र यो जोनलाई चाहिँ कुन रूपले ब्रेकआउट गरेको थियो भन्दाखेरि चाहिँ हामीसँग bullish marubozu candle with exciting volume थियो नि त त्यो बेलाको पनि है, यस ब्रेकआउट गर्दाखेरि। र त्यसपछि चाहिँ हामीसँग राम्रो मोमेन्टम आएको थियो नि त अलिकति केही दिन साइड बसेर। भनिसकेपछि अहिले पनि हामीले हेरिन्छ भने अल टाइम हाईको जोनलाई चाहिँ लगभग बुलिस मारुबोजु क्यान्डल विथ एकदम राम्रो भोल्युमले ब्रेकआउट गरेर माथि गएको छ भनिसकेपछि अबको दिनमा चाहिँ यसको टार्गेट पनि निकै राम्रो हुनेवाला छ चाहिँ हामीले भन्न सकिन्छ है। अहिलेको अवस्थामा यो एउटा कप एरियालाई मात्र हामीले हेरिन्छ भने पनि कप एरियाको डेप्थदेखि यो एउटा विकसम्म हामीले एउटा प्राइस मेजर गरेर यसलाई फेरि माथि पल्ट गर्दाखेरि चाहिँ लगभग 2700 हाराहारीमा चाहिँ एक किसिमको चाहिँ हाम्रो यसको एउटा नेक्स्ट चाहिँ एउटा प्रोजेक्टेड हाम्रो एउटा टार्गेट चाहिँ देख्न सकिन्छ है। होला केही टाइम लाग्ला, तर आफ्नो अल टाइम हाई क्लियर गरेर पहिला पनि राम्रो मोमेन्टम आएको स्टकमा चाहिँ अहिले पनि आउन सक्छ भनेर चाहिँ हामीले भन्न सकिन्छ, ठिक छ। यो कुराहरू पनि तपाईँहरूले चाहिँ मन गर्नुपर्ने कुरा रहेको छ है। र अर्को एउटा कुरा के पनि रहेको छ भन्दाखेरि आज हाम्रो एलआइसिएन भन्ने स्टक पनि निकै राम्रो एउटा फर्ममा रहेको हामीले देख्न सकिन्छ है। एउटा राम्रो सपोर्ट जोनलाई अलिकति ब्रेक गरे जस्तो गरेर है लिक्विडिटी ग्र्याब गरेर अलिकति माथि बढ्न खोजेको स्टकमा चाहिँ भोल्युम चाहिँ क्रमशः रूपमा चाहिँ हामीले राम्रो आएको देख्न सकिन्छ। लगभग 9000को भोल्युम होइन, अनि कति चाहिँ हाम्रो 15,000को भोल्युम, अनि कति चाहिँ हाम्रो 18,000को भोल्युम भनिसकेपछि भोल्युम चाहिँ क्रमशः रूपमा चाहिँ हाम्रो एडअप हुँदै गइरहेको छ है। र आजको दिनको हामीले यसको एभरेज प्राइसहरू हेरिन्छ भने पनि निकै राम्रो रहेको छ। जस्तै म यहाँ जान्छु फ्लो सिटमा र आज हामीले हेरिन्छ भने हेर्नुहोस् त लगभग 45 नम्बरबाट चाहिँ हाम्रो कति छ त 41% हाम्रो खरिद भएको छ है। त्यो भनेको हाम्रो कति हो 7,800 किता पर्न जान्छ। अनि एभरेज प्राइस कति छ त हाम्रो 1135 रहेको छ। यस्तै गरी हाम्रो यसबाट कति छ 20% खरिद भएको छ है। अनि एभरेज प्राइस कति छ त हाम्रो 1136 रहन गएको छ है। भनिसकेपछि मेजर मेजर किताहरू चाहिँ आजको दिनमा चाहिँ अलिकति हाम्रो माथि नै ट्रेड भएको चाहिँ हामीले देख्न सकिन्छ है। अब सेलिङ साइडतिर हामी हेरिन्छ भने जम्मा 2000, 1300, 1000 होइन हाराहारीको सेलिङ रहेको छ र त्यो पनि लगभग 1135, 39, 35को हाराहारीमा चाहिँ सेलिङ रहेको छ। भनिसकेपछि अलिकति माथि नै अलिकति धेरै ट्रेड चाहिँ यसमा आज हामीले भएको देख्न सकिन्छ र अन्तिममा अलिकति केही सप्लाई अलिकति मुनि आएको चाहिँ हामीले भन्न सकिन्छ। तर समग्र रूपमा हामीले फ्लोसिटलाई हामीले अध्ययन गर्दाखेरि पनि के देखिन्छ भन्दाखेरि चाहिँ अलिकति एकुमुलेसन चाहिँ यसमा अलिकति निकै राम्रै भइरहेको चाहिँ हामीले देख्न सकिन्छ विगत 2-3 दिनभन्दा अलिकति बढी दिनदेखि है त। यो कुराहरू पनि तपाईँले याद गर्नुपर्नेछ है, किनकि अलिकति बेस जोनमै रहेको छ है र बेस जोनबाट एउटा मोमेन्टम आउन खोजिरहेको छ स्टकमा है त। यो कुराहरू याद गर्नु होला है।
र अर्को एउटा महत्त्वपूर्ण कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, के कुरा भन्दाखेरि चाहिँ तपाईँहरू मसँग धेरैजना एकदम जोडिनु भएको छ, त्यसको लागि म धेरै आभारी छु है। र मेरो हिजोको भिडियोमा चाहिँ तपाईँहरू मसँग लगभग 59 जना भन्दा बढी मान्छेहरू तपाईँहरू मसँग एडअप हुनुभएको छ र त्यसको लागि एकदम बधाई छ है। यसको लागि त हामीले सबैले सेलिब्रेसन त गर्नै पर्छ, सबैलाई एकदम बधाई छ। जो जो जोडिनु भएको छ है, सबैको चाहिँ एउटा ट्रेडिङ जर्नी राम्रो होस्, तपाईँहरूले एउटा राम्रो शिक्षा पाउनुहुन्छ यो च्यानलबाट होइन। अनि ताकि तपाईँहरूलाई आफ्नो एउटा ट्रेडिङ जर्नीको लागि तपाईँहरूलाई अलिकति असिस्टेन्स हुनेछ होइन, फर एजुकेसनल पर्पजको लागि होइन। भनिसकेपछि यस्तै गरेर तपाईँहरू मसँग चाहिँ कृपया सबैजना चाहिँ मसँग जोडेर रहनु होला है। र अझै पनि तपाईँहरू अलिकति मान्छेहरू चाहिँ लगभग 38% जति मान्छेहरू चाहिँ मसँग सब्सक्राइब नगरेको पनि हुनुहुन्छ र कृपया तपाईँहरूले पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि च्यानलको भिडियोहरू हजुरहरूको सामु छिटो आइपुगोस् र तपाईँहरूले त्यसलाई एउटा एजुकेसनल रूपमा लिएर तपाईँहरूले आफ्नो एउटा अनुसन्धान गर्न सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि चाहिँ कृपया तपाईँहरू जो जो मसँग जोडिनु भएको छैन सबैजना चाहिँ मसँग तपाईँहरू जोडेर रहनु होला है त। ल यति भन्दै म फेरि पनि फर्किन चाहेँ। र अब चाहिँ म हाइड्रो पावरमा आउनु चाहेँ है त। हाइड्रो पावरमा के भएको छ हामी हेरौँ त। अब हाइड्रो पावरमा हेरिन्छ भने अलिकति यो एउटा हाई जोन थियो है। अलिकति हाई जोनमा चाहिँ थोरै लिक्विडिटी टच गरेर चाहिँ अलिकति तल आएको थियो र हामीसँग राम्रो एउटा ट्रेन्ड लाइन मेन्टेन भएको थियो। यसलाई अलिकति ब्रेक गरेर तल आउनु खोजेको थियो। हिजोको दिनमा अलिकति मोमेन्टम राम्रो देखाएको थियो हामीले भोल्युम वाइज हेर्दाखेरि, र आज चाहिँ अलिकति थोरै केही न केही रूपमा चाहिँ अलिकति करेक्सन देखिएको छ है। यो भनेको अलिकति सामान्य कुरा नै हो, खासै त्यस्तो आत्तिनु पर्ने कुरा केही पनि छैन है। र हाइड्रो पावरमा पनि अलिकति हामीले चाहिँ बेस बनाएको स्टकहरू चाहिँ राम्रो हुन्छ भन्ने कुराहरू गरेको थियौँ। त्यसको लागि एउटा उदाहरणको लागि चाहिँ मैले तपाईँहरूलाई होइन युएमआरएच चाहिँ एउटा राम्रो सेटअपमा छ भनेर चाहिँ मैले तपाईँलाई पहिलेदेखि भन्दै आइरहेको थिएँ। एउटा राम्रो बुलिस ट्रेन्ड लाइन मेन्टेन गरेर हिँडेको बजार थियो होइन। ब्रेकआउट गरेर लगभग यो जोनभन्दा मुनि आउन नमानिकन लगभग यही जोनलाई अलिकति ट्याप गर्दै बसिरहेको थियो होइन। आजको दिनमा हाइड्रो पावर इन्डेक्स अलिकति घट्दा पनि यसले चाहिँ आजको दिनमा पर्फर्म चाहिँ राम्रो गरिरहेको छ। भनिसकेपछि अलिकति बेस बनाएका स्टकहरू है, उडिरहेका भन्दा पनि अलिकति बेस बनाएर अलिकति फ्लाइङ पोटेन्सियल अलिकति हाई भएको स्टकहरूमा हामी लाग्न सक्यौँ भने चाहिँ हामीलाई अभियसली राम्रै हुनेछ है। हाम्रो रिस्क अलिकति कम भएर हामीलाई रिटर्न चाहिँ हामीलाई ज्यादा नै हुनेछ है, ठिक छ। त्यो कुराहरू पनि तपाईँहरू याद गर्नुहोला। र अर्को एउटा कुरा पनि म भन्न चाहन्छु हाम्रो माइक्रोको बारेमा। के छ त हाम्रो यसको अवस्था हेरौँ है त। जस्तै माइक्रो इन्डेक्स चाहिँ हाम्रो यो दिन अलिकति तलको अलिकति लिक्विडिटी ग्र्याब गरेर माथि बढेको थियो है। इमिडिएट स्विङ हाईलाई ब्रेक गरेर माथि क्लोजिङ दिएको थियो र यो एउटा लिक्विडिटीको जोनलाई ट्याप गरेर चाहिँ अलिकति मुनि आउनु खोजिरहेको थियो। ल लगभग एक किसिमले चाहिँ लगभग यही जोनमा चाहिँ अलिकति बेस पाउन खोजिरहेको छ। भनेपछि माइक्रोले पनि अलिकति आफ्नो एक किसिमको चाहिँ अलिकति बेस पाउन आँट्यो भने चाहिँ हामीले भनेर भन्न सकिन्छ, ठिक छ। लगभग मैले चाहिँ लगभग यो जोनसम्म अलिकति प्रेडिक्ट गरेको थिएँ होइन, तर अहिलेसम्म यो जोनलाई टच गरेको छैन। ल यही जोनमा अलिकति बेस पाएर बस्न खोजिरहेको छ। यो भनेको चाहिँ हाम्रो धेरै राम्रो कुरा हो है। र माइक्रोको चाहिँ एउटा राम्रो सेटअप अलिकति मुनि रहेको स्टक चाहिँ हाम्रो आइएलबिएस थियो है। किन भन्नुहुन्छ भन्दाखेरि तपाईँहरूले चाहिँ यसलाई अलिकति ब्रेकआउट गरेर चाहिँ एउटा बेरिस ट्रेन्डलाई माथि बसेको थियो र फेरि पनि रिटेस्ट गरेर चाहिँ माथि जान खोजिरहेको थियो। एउटा निकै महत्त्वपूर्ण जोनमा आएर है, लगभग यो जोनबाट पनि राम्रो एउटा मोमेन्टम दिएको थियो स्टकले होइन, अनि यहाँबाट पनि दिएको थियो, यहाँबाट पनि लिन खोजिरहेको छ। भनेपछि एउटा राम्रो जोनमा आएर चाहिँ होइन आफ्नो बेरिस ट्रेन्डलाई नै ब्रेक गरेर चाहिँ अलिकति सेटअप बनाएर बसिरहेको छ। र अर्को एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ तपाईँको यो मार्केट बढ्दाखेरि चाहिँ यो एग्रेसिभली बढ्दाखेरि चाहिँ हेर्नुहोस् त भोल्युम राम्रो आइरहेको छ, ठिक छ। 19,000 होइन 20,000को भोल्युम आइरहेको छ हाराहारी होइन। भनिसकेपछि तपाईँको घट्दाखेरि चाहिँ भोल्युम के छ त हाम्रो एकदम ड्राई भइरहेको छ, 4,000 अनि कति छ हाम्रो 3,035 चाहिँ यति भोल्युम आइरहेको छ। भनेपछि त्यो भनेको चाहिँ घट्दो लेभलमा चाहिँ मान्छेहरूले खासै बेच्न चाहेनन् भन्ने कुराहरू है। अलिकति रिस्क कम हुने स्टकहरू चाहिँ यिनीहरू हुन्छन्, किन भन्दाखेरि चाहिँ बेस जोनबाटै एक किसिमको चाहिँ मोमेन्टम क्यारी गर्दै चाहिँ यिनीहरू जाने माथि हुन्छन् नि त है। अलिकति रिस्क पनि हाम्रो कम हुन्छ यस्तो बेलामा। अब हामी यसलाई प्रोसिड वाइज पनि हेरिन्छ भने के छ हेरौँ है त, हामीले आइएलबिएस हेरौँ त हामीले लगभग 45.33% हाम्रो खरिद भएको छ र सप्लाई के छ हाम्रो, सप्लाई चाहिँ हाम्रो लगभग 13% मात्र रहेको छ र किता पनि एकदम कम कम रहेको छ होइन, 400 500 किताहरू 300 किताहरू रहेको छन्। भनेपछि लगभग एक किसिमको चाहिँ अलिकति मार्केट अलिकति भोल्युम कम भए पनि अलिकति एकुमुलेसन स्ट्रङ चाहिँ यसमा देखिरहेको छ है। रिस्क पनि निकै कम रहेको स्टक छ अहिलेको अवस्थामा हामी हेर्दाखेरि चाहिँ, किनकि लगभग अलिकति बेस एरियामै स्टक रहेको छ। भनेपछि यस्तो अलिकति रिस्क कम भएको स्टकहरूमा चाहिँ हामीले अलिकति राम्रो पोजिसन साइड लाउन सक्यौँ भने चाहिँ लगभग यो एउटा सेक्टरमा चामा आउँदाखेरि चाहिँ अभियसली हामीलाई राम्रै हुनेछ है। त्यही भएर चाहिँ त्यो कुराहरू पनि तपाईँहरू चाहिँ मनन गर्नुहोला है। र फेरि पनि तपाईँहरू सबैजनालाई एकदम धेरै धेरै धन्यवाद छ। कृपया सब्सक्राइब गर्नुहोला, मसँग तपाईँहरू जोडिएर रहनुहोला। म तपाईँलाई कहाँ मोमेन्टम छ कहाँ चाम छ भन्ने कुरा म तपाईँलाई भन्ने नै छु है। र कृपया यस्तै गरी तपाईँहरूले मलाई माया चाहिँ देखाइरहनु होला है त। हस् त आजलाई यति, सबैको जय होस्, मङ्गल होस् र फेरि पनि भन्न चाहन्छु सब्सक्राइब चाहिँ गर्नुहोला है त। सबैको जय होस्।